आत्मीय विद्वज्जन, हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरु सबैजनालाई। आज फेरि मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ भावहरूका नाम। जस्तै तपाईले सुन्नुभएको होला त्रिकोण केन्द्र भनेर, त्यस्तै त्रिकोण एउटा नाम भयो, केन्द्र एउटा नाम भयो, पणफर एउटा नाम भयो भने आपोक्लिम अर्को नाम भयो। यसरी चारवटा विभागमा यी भावहरूलाई विभाजन गरिएको छ र त्यसको नाम दिएको छ, त्यसको संज्ञा दिएको छ। त्यसलाई हामीले आज अध्ययन गर्नेछौँ ती कुन कुन हुन् भन्ने विषयमा। त्रिकोण भनेको के हो? त्रिकोण भनेको तिनटा कोण भनेर भनिन्छ, जसलाई त्यसलाई चाहिँ बुझौँ। लग्न पनि त्रिकोण अन्तर्गत पर्यो र पञ्चम भाव पनि त्रिकोण अन्तर्गत पर्यो र नवम भाव पनि त्रिकोण अन्तर्गत पर्यो। यो त्रिकोणमा जुन ग्रह बस्छ सधैँ सकारात्मक राम्रो फल प्रदान गर्छ भन्ने हाम्रो ज्योतिष शास्त्रको मान्यता रहेको छ। र अर्को केन्द्र हेरौँ। केन्द्र भनेको के रहेछ त भन्दा यो लग्न पनि केन्द्र हो र चौथो घर, सातौं घर र दशौं घर यो चाहिँ केन्द्र हो भनेर हामीले बुझ्नु जरुरी छ। केन्द्रमा पनि एकदमै राम्रो फल प्राप्त हुन्छ भनिन्छ र सबभन्दा पहिलो नम्बरमा चाहिँ त्रिकोणमा सबैभन्दा शुभ, त्यसपछि केन्द्रमा हुने गर्दछ। त्यसै गरी पणफर भनिएको छ। पणफर भनेको त्यो जुन केन्द्र छ, केन्द्रभन्दा एक घर अगाडि, अर्थात् जस्तो पहिलो घर केन्द्रमा भयो भने दोस्रो घर पणफरमा पर्यो। त्यस्तै गरी चौथो घर केन्द्रमा पर्यो भने पाँचौं घर पणफर। त्यस्तै गरी सप्तम घर केन्द्र भयो भने अष्टम घर पणफर। त्यस्तै गरी दशम घर केन्द्र भयो भने 11औं घर पणफर। र अब अर्को छ आपोक्लिम। आपोक्लिम भनेको चाहिँ यो केन्द्रभन्दा दुई स्टेप अगाडि, केन्द्र पहिलो घर भयो भने पहिलोभन्दा दुईटा तेस्रो घर चाहिँ आपोक्लिम भयो एउटा, र यो छैठौँ घर पनि आपोक्लिम भयो। त्यसै गरी नवम घर पनि आपोक्लिम भयो अनि 12औं घर पनि आपोक्लिम भयो। यसरी हामीले भावहरूका नाम जान्यौँ। यी भावहरूका नाम जान्नु अत्यन्तै आवश्यक छ। यो एकदमै महत्त्वपूर्ण विषयवस्तु हामीले जानेका छौँ, त्यसलाई तपाईँले अध्ययन गर्नुहोला र ज्योतिष शास्त्र सम्बन्धी सम्पूर्ण विषयवस्तुहरू यो च्यानलमा रहेका छन्, ती विषयवस्तुलाई खोजी खोजी पढ्नुहोला। हामीले प्लेलिस्ट बनाएर पनि राखेका छौँ, त्यो खोजी खोजी पढ्न नबिर्सनुहोला। र यस्तै यस्तै भिडियोहरू तपाईँलाई मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आजका लागि यति नै। यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर फेरि म उपस्थित हुनेछु। धन्यवाद।